निकै समयदेखि हाउस अवरुद्ध थियो। देशमा जुन प्रकारका घटनाहरू घटिरहेका छन् ती घटनाहरूले त्यस्तो खालको एउटा अवस्था सिर्जना गरेको थियो। प्रतिपक्ष पनि हाउस रोक्न बाध्य भएको थियो। तर अब विकसित परिस्थितिलाई ध्यानमा राखेर हामी सबैले देशमा जुन प्रकारका घटनाहरू घटे पहिलो निर्वाचनको दौरानमा ती कुराहरूलाई समेत ध्यानमा राखेर निर्वाचनको प्रक्रियामा देखा परेका जति पनि अनियमितताहरू छन् ती अनियमितताहरूलाई फेरि नदोहोर्याउने एउटा सङ्कल्प हामी सबैले गर्ने कुराहरू गरेका छौँ। र आउने जुन निर्वाचन छ 14 गतेको निर्वाचन, त्यसलाई कुनै पनि ढङ्गले कुनै पनि अर्थमा तलमाथि नगरिकन त्यही दिन शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा निष्पक्षताका साथ त्यसलाई सम्पादन गर्ने नयाँ सरकारले त्यो कुराहरूमा हामीले सहमति गरेका छौँ। र त्यसरी नै अरू दुईटा जुन निर्वाचनहरू छन्, प्रदेश र अनि त्यस पछाडि राष्ट्रिय स्तरको निर्वाचन, सङ्घीय निर्वाचन, ती निर्वाचनहरूलाई पनि समयमै सम्पन्न गर्नको लागि सबै एकताबद्ध भएर लाग्ने, सरकारले राज्य संरचना अरू सम्पूर्ण संरचनालाई निष्पक्षताका साथ प्रयोग गर्ने र निर्वाचनलाई सफल पार्ने कामहरूमा दृढतापूर्वक लाग्ने त्यो कुरामा पनि हामीले सहमति गरेका छौँ। र भोलि हाउस चाहिँ नि खुल्छ, तर हाउस दुईटा बैठकहरू हुन्छन्। पहिलो बैठकमा नेताहरूले बोल्नुहुन्छ, नेताहरूले विभिन्न कमिटमेन्टहरू गर्नुहुन्छ, प्रतिपक्षका नेताले पनि बोल्नुहुन्छ, त्यसै गरी प्रधानमन्त्रीले बोल्नुहुन्छ, हुनेवाला प्रधानमन्त्रीले बोल्नुहुन्छ। अनि त्यस पछाडि हाउस खुल्छ। हाउस खुलिसकेपछि दोस्रो बैठक हुन्छ र दोस्रो बैठकमा चाहिँ नि नयाँ प्रधानमन्त्रीको निर्वाचन हुन्छ।
हजुरहरूले चाहिँ भोट त गर्नुहुन्न।
र शेरबहादुरजी भोलि प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मेरो तर्फबाट अग्रिम बधाई।
तपाईँहरूले भोट गर्नुहुन्छ कि गर्नुहुन्न?
पार्टीहरूको बीचमा सहमति भएको छ। भोलिको सदनमा प्रधानमन्त्रीको निर्वाचन कार्यक्रम अगाडि बढ्नेछ र भोलि राष्ट्रले नयाँ प्रधानमन्त्री प्राप्त गर्नेछ। त्यस क्रममा भोलि प्रारम्भमा तीनटै प्रमुख पार्टीहरूको नेता सम्माननीय प्रधानमन्त्री सहित प्रधानमन्त्रीको उम्मेद्वार र प्रतिपक्षी दलका नेताले संसदलाई सम्बोधन गरेर राष्ट्रलाई संविधान क्रियान्वयनको प्रक्रियामा अगाडि बढाउने, निर्धारित समयमा निर्वाचन गर्ने।
त्यो त कार्यसूची होला भोलिको खास।
भोलि चाहिँ संसद हामी खोल्छौँ भनेपछि सहमति भयो।